घर त मेरो हे माया रामेछाप डाँडा हो, खुरकोटबाट 1.5 घन्टा टाढा हो। घर त मेरो हे माया रामेछाप डाँडा हो, खुरकोटबाट 1.5 घन्टा टाढा हो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिँड यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिँड यो बाटो। साँच्चै झल्को आउँछ हे माया नहिँड यो बाटो।
नमस्कार, म मोतीराज खनाल कोहिनुर मिडियाबाट। आज हामीसँग गेस्टको रूपमा हुनुहुन्छ काजीराम बस्नेत। उहाँ लोकगायक हुनुहुन्छ। उहाँसँग समसामयिक विषयमा कुराकानी गर्नेछौँ। काजीरामजी, स्वागत छ।
नमस्ते र यस कोहिनुर मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई नमस्ते भन्न चाहन्छु।
के छ, राम्रै छ नि?
एकदम ठिक छ सर, एकदम ठिक छ सर, आजसम्म राम्रै छ सर।
काठमाडौँमै बसिरहनु भएको छ,
हजुर, काठमाडौँमा बसिरहेको सङ्घर्ष गरिरहेको छु।
लामो समयदेखि गीत सङ्गीतको यात्रामा हुनुहुन्छ, कस्तो चल्दैछ?
अहिले पछिल्लो समयमा पहिलेको भन्दा पछिल्लो समय अलिक सङ्घर्ष गरिरहेको छु। धेरै दर्शकहरूले चिन्नु भएको छ, लाइभतिर गाइरहेको छु, राम्रै छ। पछिल्लो समयमा राम्रो राम्रो हुँदै गएको छ।
भनेपछि गीत सङ्गीतले काठमाडौँमा बसाल्या छ,
आजसम्म बस्दा चाहिँ ठिकै छ सर, राम्रै छ सर।
जीविकोपार्जनमा केही समस्या छ कि?
समस्या त भइ नै हाल्छ नि सर, भने जस्तो के हुन्थ्यो, जे जो भए पनि जीविकोपार्जन गर्नका त्यति गाह्रो छैन, ठिकै छ, सजिलै छ, राम्रै भइरहेछ।
कलाकारिता क्षेत्रबाट अगाडि बढ्नलाई कस्ता कस्ता चुनौती खेपेर आउनुभयो?
कलाकार क्षेत्रमा त धेरै चुनौतीहरू, धेरै धेरै ठुला ठुला चुनौतीहरू, समस्याहरू भोग्नु पऱ्यो र अझै भोग्न धेरै बाँकी छ। जुन गाउँबाट काठमाडौँमा अब गीत गाउँछु भनेर आएको थिएँ, त्यो जति सोचेको थिएँ त्यो सोचे जस्तो हुँदो रहेछ, धेरै फरक हुँदो रहेछ। र सुरु सुरुमा दोहोरी साँझमा काम गर्नु एकदम गाह्रो भयो, किनभनेदेखि अब आफूले चिनेको मान्छेहरू पनि कोही पनि थिएन। आफूले जे सोचिरहेको छु आएको थियो गायक बन्नलाई सजिलो हुन्छ होला, गएर जाने होला, गाउने होला, त्यो सोचेको थिएँ, तर त्यस्तो हुँदो रहेछ, धेरै फरक हुँदो रहेछ। र बिस्तारै बिस्तारै दोहोरी साँझमा काम गरेर दोहोरी साँझबाट सङ्घर्ष गर्दै गर्दै आज यहाँसम्म आइएको छ।
तपाईँको क्षेत्र लोकदोहोरी नै हो?
हाम्रो लोकदोहोरी क्षेत्रमा भन्दा लोकदोहोरी काठे गीतहरू बढी हाम्रो क्षेत्रमा चाहिँ लोकदोहोरी दोहोरी नै हो, काठे गीतहरू हाम्रो चाहिँ काठे गीतको क्षेत्रमा पर्छ।
ए, काठे गीत पनि? ए, लोकगीतको काठे गीतहरू अझ बढी गाउनुहुन्छ होइन?
काठे गीत हजुर हजुर
दोहोरी साँझमा गर्दै हुनुहुन्छ।
हजुर, अहिले पछि समय दोहोरी साँझमा काम गरिरहेको छु।
दोहोरी साँझमा गाउँदा र यो काठमाडौँमा बसेर भाडासाडा तिरेर खाँदाखेरि चाहिँ ठिकै छ त्यसो भए।
दोहोरीको तलबले अहिलेसम्म ठिकै छ, चलिरहेको छ। काठमाडौँमा बसेर खानको लागि दोहोरीको तलब टिप्सले गर्दाखेरि यस ठिकै छ।
राति दोहोरी साँझमा गर्नुहुन्छ, दिउँसोमा अरू के व्यवसाय गर्नुहुन्छ कि यत्तिकै बस्नु भएको छ?
अहिले पछिल्लो समयमा लाइभ दोहोरीतिर धेरै लाइभ दोहोरी गाइरहेको छु, अनि दिउँसो गीत सङ्गीतमै सङ्घर्ष गरिरहेको छु। दिउँसो पनि लाइभ दोहोरीतिर जाने गाउने गरिरहेको छु।
तपाईँले सङ्गीत सिकेर यो क्षेत्रमा लाग्नुभयो कि अब यत्तिकै गाउँघरतिर गाउँदा गाउँदै होइन?
होइन सर, सङ्गीत त सिकेको सर धेरै थोरो, किनकि अब गाउँघरतिर जस्तो गाए जस्तो यता नहुने रहेछ। गाउँघरतिर त अब वल्लो डाँडाबाट पल्लो डाँडा फर्काएर गाइन्थ्यो होइन, सुरताल भन्ने थाहा थिएन। अब यहाँ नि त्यसरी गाउने होला भनेको त त्यस्तो होइन रहेछ। अनि त्यही भएर यस सारेगामाहरू सङ्गीतहरू केही समय सिकेँ, अनि अझै पनि सिक्दैछु, अनि सङ्गीतहरू सिकेरै अहिलेसम्म यहाँसम्म आएको छु सर।
तपाईँलाई गीत सङ्गीतमा लाग्नलाई प्रेरणा कहाँबाट पाउनुभयो?
प्रेरणा चाहिँ मेन भनेको त म आफै हो, किनभनेदेखि म बच्चैदेखि एकदम गीत सङ्गीत सुन्ने, एकदम गीत त्यो पहिला त एफएमको समय थियो नि, त्यो एफएममा कति बजे गीत आउँछ, कतिखेर गीत आउँछ भने त्यो गीत एकदम सुन्ने, त्यो गीत सुनेपछि भोलिपल्ट आफू अब गाई बाख्रा हेर्न जाँदाखेरि, अब घाँस दाउरा गर्न जाँदाखेरि गाउने, त्यो गीत गाउने, अनि गाउँदा गाउँदै अनि यसरी गायक बन्नलाई कसरी अब मेहनत गरेर कसरी सकिन्छ भने आफू स्वयं म आफैले गर्दाखेरि प्रेरणा चाहिँ सुरु त मेन भनेको चाहिँ म आफै हो। त्यस पछाडि अरू त त्यस पछाडि छ भने मेन भनेको चाहिँ म आफै नै हो, यस क्षेत्रमा गाउनुपर्छ, लाग्नुपर्छ भन्ने।
ठिक छ काजीरामजी, आज धेरै समयपछि भेटघाट पनि भयो, तपाईँसँग समसामयिक रूपमा कुराकानी पनि गर्न पाइयो। अब एउटा यहाँको मुखारबिन्दुबाट मिठो गीत गाओस् ल।
हुन्छ, मैले पछिल्लो समयमा लाइभ दोहोरी आदरणीय दाई सीताराम परियारको चले बतास भन्ने गीत लाइभ दोहोरी गाएको थिएँ, म त्यो आफ्नो टुक्का गाउन चाहन्छु।
ठिक छ।
रिसाउँदा नि देखिनी झैँ नाक्नी चट्ट बनाएरै टाँसे झैँ चल्यो बतास, देखे नि हाँसे झैँ नाक्नी चट्ट बनाएरै टाँसे झैँ चल्यो बतास, डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, ए मेरो मनै चोरी जाने माया कता छ।
आहा, मिठो गाउनुहुन्छ।
अलिअलि प्रयास गर्छु।
ठिक छ, राम्रो छ। अनि अरू आधुनिक गीतहरू पनि गाउनुहुन्छ कि?
आधुनिक गीत म एकदम मनपर्छ होइन, गाउने प्रयास पनि गर्छु, तर मेरो स्वरले न्याय गर्दैन आधुनिक गीतमा चाहिँ। त्यस्तो लोकगीतमा मात्र सुट गर्छ, आधुनिक गीतमा त्यस्तो स्वरले साथ दिँदैन, मन त एकदम पर्छ।
ए हजुर। अनि तपाईँको आफ्नै रचनामा निकालेका गीतहरू पनि छन् बजारमा?
अहिले आफ्नै रचनामा बजारमा चाहिँ छैन सर, तयारी चाहिँ भइरहेछ सर, अफिसियल गीतको तयारी भइरहेछ। अहिलेसम्म त्यो लाइभ दोहोरी मात्र हो, अफिसियल गीत तयारी भइरहेछ, सायद केही समयपछि हुन्छ होला। प्रयास निकालेको छैन सर अहिलेसम्म, अब निकाल्ने कुरा भइरहेछ, अब केही समयपछि छिटै बजार आउँछ।
एल्बमहरू निकाल्नु भएको छैन? अनि घर परिवार को को हुनुहुन्छ घरमा?
मेरो घर चाहिँ रामेछाप हो, घरमा चाहिँ बुवा मम्मी मात्र हुनुहुन्छ।
बुवा मम्मी मात्र हुनुहुन्छ?
हजुर, बुवा मम्मी मात्र हुनुहुन्छ घरमा चाहिँ।
बुवा आमाको एक्लो छोरा हो?
कान्छो छोरा हो, दुईवटा छोरा, दाइ र म हो, म चाहिँ कान्छो।
ए, दाइ कहाँ हुनुहुन्छ?
दाइ अहिले यतै काठमाडौँतिर हुनुहुन्छ।
गीत सङ्गीतमा घरबाट राम्रै साथ सहयोग मिलिरहेछ?
गीत सङ्गीतमा घरबाट आमा बुवाले एकदम सपोर्ट गर्नुभएको छ, अथवा आफन्तहरू सबैले सपोर्ट गर्नुभएको छ गीत सङ्गीतमा।
ठिकै छ। अब फेरि अर्को एउटा गीत यहाँको मुखारबिन्दुबाट सुनौँ।
हुन्छ, म एउटा पुरानो गीत गाउन चाहन्छु। तिम्रो मन त बदलिँदै गएछ, रूप चाहिँ सेतो मन कालो रहेछ, खरेको भेल काँडा भो निर्माया पिरतीको खेल, काँडा भो निर्माया पिरतीको खेल।
आहा, ठिक छ। ल, निकै मिठो गाउनुहुँदो रहेछ।
अलिअलि प्रयास गर्दैछु सर।
अरू यो क्षेत्रको चाहिँ सुख दुःख यस्तै रहेछ होइन? तपाईँको चाहिँ वास्तविक जीवन कसरी बितिरहेछ, हाम्रो दर्शकहरूलाई पनि गीत सङ्गीतमा लाग्नको लागि तपाईँभन्दा अझै जुनियर साथीहरूलाई पनि के सल्लाह दिन चाहनुहुन्छ ल भन्नुहोस्।
सल्लाह दिनको लागि त म त्यो सल्लाह दिन सक्ने त भइसकेको छैन, म पनि अब नयाँ नयाँ हो यो क्षेत्रमा, त्यति पुरानो त भइसकेको छैन। भए पनि यो क्षेत्रमा आउँदाखेरि चाहिँ धेरै कुरा बुझेर सिकेर जानेर मात्र आउँदा चाहिँ राम्रो हुने रहेछ। नबुझिकन अरूको भनाइमा लैलैमा लागेर बुझ्दै नबुझी हाम नफाल्नु होला, बुझेर सिकेर मात्र यो क्षेत्रमा लाग्नु होला भन्न चाहन्छु।
हुन्छ काजीरामजी, तपाईँसँग छोटो मिठो कुराकानी गर्न पाइयो। आगामी दिनमा पनि तपाईँहरूको यस कोहिनुर मिडिया मार्फत फेरि पनि ल्याएर कुराकानी गर्नेछौँ। तपाईँको मुखारबिन्दुबाट गीत सुन्नेछौँ। यहाँलाई चाहिँ साङ्गीतिक क्षेत्रको सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्दछौँ। नमस्कार।
नमस्ते, यहाँलाई पनि विशेष धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यहाँको बहुमूल्य समय मिलाएर मलाई दुई चार कुरा बोल्ने बाटो गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त, नमस्कार।
नमस्ते। मानिसको दुई दिनको चोला कसैसँग नमिठो नबोला, कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबान। दुई दिनको चोला कसैसँग नमिठो नबोला, कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबान।
लोकेशमा तोरी बन धरो धर्म सुन त, तिम्रै हो यो